यदि तपाई पनि टाइम पास अर्निङ ब्राउजर चलाउनु हुनुहुन्छ भने आजको यो भिडियो तपाईलाई एकदमै नै काम लाग्नेछ। टाइम पास अर्निङ ब्राउजर भनेको एउटा अर्निङ एप्लिकेसन नै हो, जसबाट हामीहरू टाइम पास गर्छौँ। आफ्नो ब्राउजर जस्तो ब्राउजर टाइपको छ, त्यसमा सर्च गरी हामीहरूले ब्यालेन्स कमाउने गर्छौँ। र यसको केही सानो सानो अपडेटहरू आएको छन्, जुन अपडेटको बारेमा म आज तपाईहरूलाई भन्ने छु। So hi guys, this is Rajan and तपाईहरूलाई स्वागत छ मेरो अर्को नयाँ र कुल भिडियोमा। र आजको यो भिडियोमा म तपाईलाई फर्स्ट अपडेटको बारेमा भन्न गइरहेछु। सो यो फर्स्ट अपडेट लगइन पेजमा रहेको छ। लगइन पेजमा यदि तपाई अलरेडी युजर हुनुहुन्छ त्यसको, वा यदि तपाई अहिले डाउनलोड गरेर त्यसलाई चलाउनु हुनुहुन्छ भने तपाई लगइन पेजको फर्स्टमै हेर्न सक्नुहुनेछ। त्यहाँ सुरुमा रहेको छ मोबाइल नम्बर, त्यसपछि पासवर्ड, त्यसपछि डेभलपरको च्यानल युआरएल र त्यसपछि रहेको छ तपाईको च्यानलको नाम। तपाईको च्यानलको नाम के रहेको छ अब त्यो पनि त्यहाँ दिनुपर्छ। किनभने हेर्नुस् गाइज, मैले त्यो एप्लिकेसन यसको लागि डेभलप गरेको थिएँ कि ताकि मेरो च्यानलमा पनि सब्सक्राइबर आओस् र त्यो सब्सक्राइबर आइसकेपछि म अलि एडभान्स तरिकामा काम गर्छु पछि गएर। सो यदि तपाईहरू चिटिङ गरेर त्यहाँ सब्सक्राइब नगरिकन पनि तपाईहरू त्यहाँ साइन अप गर्नुहुनुहुन्छ भने तपाईको साइन अप त हुन्छ, तर यदि म सब्सक्रिप्सन लिस्ट चेक गर्छु, मेरो सब्सक्रिप्सन लिस्ट चेक गर्छु र त्यहाँ म तपाईको च्यानलको नेम मिलाउने छु। यदि तपाईको च्यानलको नेम त्यहाँ मिलेन भने तपाईको पेमेन्टमा समस्या हुन सक्छ। सो गाइज, तपाईलाई रिक्वेस्ट छ कि तपाईहरू मेक स्योर कि च्यानललाई सब्सक्राइब नै गर्नुहोस्, किनभने सब्सक्राइब गरेर तपाईको केही घाटा हुने छैन र त्यहाँ के हुन्छ, घाटा हुने छैन र तपाईलाई सब्सक्राइब गर्नलाई अलिकति पैसा पनि पेमेन्ट गर्नु पर्दैन। त्यसपछि अर्को अपडेट के रहेको छ साथीहरू, पहिला थियो कि तपाईहरू के भन्छ, सर्चिङ गर्दै जानुस्, त्यसपछि एड आउँछ, एडलाई काटिदिनुस्, काटिसकेपछि हो बटनमा क्लिक गर्नुस्, त्यसपछि तपाईको पोइन्ट एड हुन्थ्यो। तर अब नयाँ अपडेटमा तपाईहरूलाई एउटा के भन्छ, राम्रो अपडेट आएको छ, जसमा तपाई दिनको 10वटा एडमा क्लिक गर्न सक्नुहुनेछ। त्यो 10वटा एडमा क्लिक गरिसकेपछि तपाईलाई पर एडमा तपाईलाई के भन्छ, 0.5 को हिसाबले तपाईको अकाउन्टमा ब्यालेन्स जम्मा हुने हुन्छ। योभन्दा अगाडि मात्र के भन्छ, क्लिकको सिस्टम थिएन, तपाई क्लिक गर्नुहोस् या नगर्नुहोस् त्यसले केही फरक पर्थेन। तर अब तपाई दिनको 10वटा एड्समा क्लिक गर्न पाउन सक्नुहुनेछ र त्योभन्दा बढी गर्नुभयो भने तपाईको त्यो इन्भ्यालिड एक्टिभिटीमा के भन्छ, काउन्ट हुनेछ। र त्यो इन्भ्यालिड एक्टिभिटीको तपाईलाई केही प्रब्लम त हुँदैन, तर त्यो जति बढी इन्भ्यालिड तपाईले एक्टिभिटी गर्नुहुन्छ त्यो इन्भ्यालिड एक्टिभिटी मार्फत तपाईको 0.5 जम्मा भएको हुन्छ, त्यो सबै काटिन्छ। मात्र 10वटा एडको तपाईलाई 0.5 को दरले एड हुनेछ। सो यो रह्यो 2 नम्बरको अपडेट। तेस्रो नम्बरको अपडेट के रह्यो साथीहरू, कि यदि तपाई केही चिटिङ गरेर त्यो अर्निङ एप्लिकेसन चलाउनुहुन्छ र यदि हामीले त्यसलाई डिटेक्ट गर्यो भने तपाईको अकाउन्ट ब्लक गरिदिन्छौँ, तपाई आफ्नो अकाउन्टबाट हात धुनुहुन्छ। सो गाइज, चिटिङ कहिले पनि नगर्नु, यो तपाईलाई म खुलेरै भनिदिन्छु, किनभने म पनि चिटिङ गरिरहेको छैन, तपाई पनि चिटिङ नगर्नुहोला। चौथो अपडेट के रहेको छ भने साथीहरू, यदि मानौ यदि तपाईहरू काम गर्दै हुनुहुन्छ, ओके गाइज, यदि तपाईहरू काम गर्दै हुनुहुन्छ त्यति बेला एप्लिकेसनमा केही समस्या आयो भने त्यहाँ सर्भर सटडाउन आउँछ, के भन्छ, सिस्टम सटडाउन आउँछ र सटडाउनमा तपाई त्यहाँ हेर्न सक्नुहुन्छ कि system is currently not available right now, system is not working right now, यो भनेर तपाईलाई म्यासेज आउने हुन्छ। यो म्यासेजले तपाई केही पनि टेन्सन नगर्नुहोला, किनभने कति बेला एपमा प्रब्लम आउन सक्छ र प्रब्लम आइसकेपछि हामीहरूलाई त्यो चाँडै फिक्स गरेर तपाईलाई त्यो सटडाउन हामीहरूले हटाइदिने छौँ। सो त्यसको लागि पनि तपाईहरू टेन्सन नगर्नुहोला। यो अपडेट पहिला थिएन र त्यसपछि केही युजरहरूले समथिङ समस्याहरू भन्यो र त्यही समस्याहरूलाई बीचबीचमा हामीहरू फिक्स गर्दै रहन्छौँ। त्यसको लागि हामीहरूले यो सिस्टम लगाएका छौँ। अपडेट आइसकेपछि तपाई टाइम पासको बन्डल भर्जनमा पनि केही किसिमको अपडेटहरू हेर्न सक्नुहुन्छ, जस्तो तपाईको च्यानलको नाम पनि त्यहाँ सो गर्छ, तपाईको दिनमा कति क्लिक भएछ त्यो पनि बन्डल भर्जनमा सो गर्छ। सो गाइज, तपाईहरूलाई इन्भ्यालिड एक्टिभिटी तपाईहरू हेर्दै जानुस्, तपाईको ब्यालेन्स हेर्दै जानुस्, तपाईको के भन्छ काउन्ट, कति क्लिक गर्नुभएको छ दिनमा त्यो पनि तपाई बन्डल भर्जनमा हेर्दै जानुहोला, किनभने तपाईलाई इन्भ्यालिड एक्टिभिटी हुन्छ भने।
तपाईलाई पनि राम्रो लाग्दैन र मलाई पनि राम्रो लाग्दैन। हुन त त्यसले केही तपाईको न खतरा हुन्छ न मेरो खतरा हुन्छ, तर यो हामीले जुन सिस्टम लगाएछौँ, रुल्स लगाएछौँ, त्यसलाई तपाईलाई फलो गर्नै पर्ने हुन्छ। सो गाइज, यो भिडियोमा यति नै अपडेट थियो। नेक्स्ट भिडियोमा हामीहरूले अरू अपडेटहरू लिएर आउनेछौँ। यदि हामीहरूको एडमोब अकाउन्ट बाँचिरह्यो भने तपाईहरूको लागि धेरै राम्रो राम्रो त्यो एप्लिकेसनमा अपडेट ल्याउँदै गर्छौँ। तपाईहरू मात्र त्यसमा जेन्युन वर्क गरेर हामीहरूलाई सपोर्ट गर्नुहोला। हस् गाइज, आजको भिडियोमा यति नै। अब छिटो नेक्स्ट भिडियो लिएर आउनेछु। तबसम्मको लागि यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक गरिदिनु होला। आफ्नो साथीहरू जुन युजरहरू छन् त्यो साथीहरूसँग यो भिडियोलाई सेयर पनि गरिदिनु होला। बाई, जय नेपाल।